नमस्कार। हरेक दिन झैँ आज पनि 20औं अध्यायको स्वस्थानीको व्रतकथालाई लिएर म उपस्थित भएको छु। हरेक दिन यसै समयमा यहाँहरूले व्रतकथा सुनिरहनु भएको छ। आउनुहोस्, आज हामी 20 अध्यायमा रहेको मार्मिक भगवतीको कथा श्रवण गर्नेछौँ। प्रेम भावले हातमा फूल जौती लिएर सबैभन्दा पहिला प्रार्थना गरेर आज कथालाई हामीले श्रवण गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, अब हामी 20 अध्यायमा रहेको अत्यन्तै मार्मिक उनी जगतजननी भगवती आमाको कथा हामी श्रवण गरिरहेका छौँ। हामी 20 अध्याय कथा श्रवण गर्नेछौँ। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन्। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले गङ्गा स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि दान द्रव्य गरी घर फर्कदा गोमालाई रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो तिमीलाई? गोमाले उत्तर दिइन्, हे पिता, हे माता, तपाईहरू स्नान गर्न भनी गङ्गाजी जानुभयो र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेला एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखे। अक्षता केलाइसके भिक्षा दिन आएकी त भने ब्राह्मणी बालिके, मलाई यति काबेर पर्खाइस, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा मलिन दिने भए तेरा पिता माताले पूजा गर्ने, त्यो तैँले केलाइराखेको अक्षता भिक्षा दे, मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु भन्दै त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, तेरा माता पिताले महाकष्ट गरी सिद्धिविनायकको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिई गए। त्यसो भने गोमाले आँखाबाट आँसुको धारा बहाई रुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुले त्यसो भने भनेर नरो। त्यसो भने शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। मनमा भने दुवैलाई निकै चिन्ता लाग्यो। उनीहरूले ती श्राप दिने अवश्य पनि महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति पाएका थियौँ, तर अब त्यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना एउटा कोठामा पुगेर एक आपसमा कुरा गर्दै हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, त्यो भगवानको खेल हामीले मात्र सहनुपर्छ भने। त्यसपछि अब गोमा 6 वर्षकी भइन। तब शिवभट्टले आफ्नी स्त्रीसित सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले भेट्टाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जहाँ तैँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लागेको ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुब्रा कान नसुन्ने डेरा कैला आँखा भएका आँखी भौँ जोडिएका धारा निस्केका कपालको केश पाकेको काला मुखदेखि र्याल चुहेका 70 वर्ष उमेरका शिला।
सन गरी एउटा कुनामा बसेको सन्ध्या गर्न लागेको शिव शर्मा नाम गरेको बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिवभट्टसँग सोधे, हे ब्राह्मणदेव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयो? यसरी शिवभट्टलाई शिव शर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एकजना कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्दैछु, कहीँ पाइन र घर जान भनी आएको। त्यहाँ तिमीलाई देखेर तिमीले केही योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ, तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिइनँ। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब ममाथि दया गर्नुहोस्, भएकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई मेरो उमेर भयो, ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरी गृहस्थाश्रमको सुख भोगका निमित्त कन्यादान पाउला। यसरी शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनुहुँ? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिवशर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले यस्तो कुरा गरेको सुनि शिवभट्टले मनमनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ? एक यस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनैको श्रापले गर्दा आजसम्म मेरो कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ता ब्राह्मणले कसरी सकौँला? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भइन्। फेरि साथमा आएको वृद्ध पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिई आउनुभयो? शिवभट्टले भने, हे स्त्री, शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको केही पाउन नसके घर फर्की आउँदा वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेको रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसके म छेउ आई, तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको, तिमीलाई थाहा भए बताऊ भने यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षदेखि कन्या 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तपाईँलाई भेटाएँ, तिम्री पुत्री कन्या मलाई कन्यादान देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरमा तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी कस्ता कुरूपलाई यस्ता कुरूपलाई कामदेव कि स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भने मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिने भए आत्महत्या गरी मरुला भन्दै मैले यिनलाई आफूसँगै लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप ल्याउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको यस्तो वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने डेरो, कैला आँखा भएको, आँखी बाउ जोडिएको, धारा निकाल्ने केश पाकेको, मुखबाट र्याल चुने कालो, यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंसको गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्यादान दिएर भने जति आत्महत्या गरी मर्लान्, के त्यो हत्या हामीलाई लाग्दछ त? र कदाचित लाग्दैन। तपाईँलाई त्यस कुराले सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी ल्याउँला, त्यसका घुर्कीमा नडराउनुहोस्। हजुर, ब्रह्महत्या लागे पनि त्यसलाई त मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसकेको भए म गई खोजी ल्याउँछु।
यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्, हे त्यो कुरा सुनेर शिवशर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढो पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका सन्तान छैनन्, कसैको छोराछोरी छैनन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्, कुमालेको चक्र झैँ घुम्दै रहेको यो संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयार भए। शिवशर्माले यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्रापति जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले पारी ल्याएको कुरामा व्यर्थको ढिपी गर्न उचित छैन। घुमाइनैलाई कन्यादान दिउँ, सामग्री तयार गरेर आफ्ना पतिले भनेको सुनि ब्राह्मणीले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढोको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताको मेरी पुत्रीका निधारमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्ने छन् भन्थे, त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरो पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेव यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको त्यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री, नरौ दैवले लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ। विस्मात नगर। शिवशर्मा ब्राह्मणलाई खान पिन दिई सुत्ने ठाउँको प्रबन्ध गराइदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना थरीका खाना तयार गरी खानपिन दिई सुत्नका लागि देखाइदिन। शिवशर्मा सुत्न गएपछि आफ्नी पुत्री घुमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिनु, तँ पनि सुर्ता नगरम, तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ? यति भनी आँखाबाट अलिन्द्रधारा आँसु खसाली ठुलो प्रेरितले काखमा लिन आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहङ्कार गरे, भिक्षुक श्री महादेवलाई अनादर गरेँ, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसको यस लोकमा र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेवलाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवासी भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलिराजा जस्ता दातालाई दैव लागेर पाताल भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्ड मण्डलमा सम्पूर्ण मनुष्य, कीटपतङ्ग, राक्षस इत्यादि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, कस दैवको गतिको उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरे आएको कर्मको भोग यस जन्ममा अवश्य भोग्नुपर्छ। धेरै पापी धेरै पानी भएको समुद्रमा जत्रो घडाले गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस् भनी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्दा धन्य रहिछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरही र भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र घोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराए। शिवशर्मा ब्राह्मणलाई कन्यादान गरी गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा पहिर्याइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराए अनि ब्राह्मणहरू विदा भए आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई ठुलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गतम केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादान नमः हरे नमः। ओम। सबैजनाले हातमा फुल जौती लिनुहोला। ओम वनयद मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सहसालिनी देशोऽयं क्षयरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धन सदना सन्तु जीवन शरदां शतं तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र जितद्वारा कदा प्रसङ्गया कौन्दिन तुषार हरधवलाय सौरभस्तावृतां या वीणा वरदण्डमणिधराय श्वेत पद्मासना या ब्रह्मादिशङ्कर प्रभृति देवी सदा वन्दा सामापाद सरस्वती भगवती शेषजाड्या भाकाय नमः मनसेन्द्रियैर्वपतितमना प्रकृति स्वभाव करोमि सकलं परस्मै नारायणाय इति समर्पयामि। जगज्जननी स्वस्थानी भगवत्यै नमः। श्री स्वस्थानी भगवती को।